नमस्कार।
कस्तो लागिरहेछ अहिले हामी तपाईँको नयाँ घरमा छौँ होइन, कस्तो लागिरहेछ?
हजुर, अहिले राम्रै लागिरहेछ।
तपाईँले कहिले सोच्नुभएको छ छोरोले यत्रो प्रगति गर्ला होइन, यस्तो राम्रो घरमा बस्न पाइला भनेर
सोचेको थिइनँ।
सोच्नुभएको थिएन है?
हजुर।
कस्तो लाग्थ्यो सानोमा चाहिँ, कस्तो खालको थिए तपाईँको छोरो चाहिँ?
अब कस्तो थियो, अलिक चुलबुले थियो, चञ्चले थियो। स्कुल गीत गाउन जान्थ्यो, बजारतिर यसो जान्थ्यो, गीत गाउँथ्यो। कहिले अब 10 दिन आउँदै थिएन, त्यस्तै थियो बानी।
अब यो नयाँ घरमा कहिले आउनुहुन्छ नि तपाईँको छोरो?
अब नयाँ घरमा 4 गते हो सर्ने दिन।
हजुर, यो 4 गते आउनुहुन्छ होइन?
हजुर।
तपाईँको छोरो चाहिँ कहिले आउनुहुन्छ, अशोक दर्जी चाहिँ?
खै आज आउने कुरो थियो, अब कहिले।
आज आउने?
हजुर।
कति बजे आउनुहुन्छ?
खै कति बजी आइपुग्छ अब।
पर्सि ठुलो प्रोग्राम रहेछ, प्रोग्रामको लागि के तयारी कसरी गरिराख्नु भएको छ?
तयारी अब प्रोग्राम 4 गते हुँदैछ तल दमकमा।
दमकमा पो हुने हो?
उहाँ भएर अनि यहाँ आउने हो।
ए, यहाँ उताबाट यता पनि आउने हो।
हजुर।
अनि आजभोलि के गरिराख्नु भएको छ?
आजभोलि अब यी यस्तै यसो खतरा खुत्रो गर्छु।
मिस्त्री कामहरू गर्नुहुन्छ?
हजुर, यो मिस्त्रीहरूसँग यसो अल्मलिन्छु, यस्तै सनाक सुनु।
अब त छोराले गीत गाएर होइन यत्रो नाम चल्यो, अब त दुःखका दिनहरू गयो होला नि।
एकैछिनै
हजुर, अब राम्रै नै छ।
काठमाडौँ चाहिँ कोसँग राख्नुपर्छ नि?
अहिले टङ्क सरसँगै बस्छ, उहाँको छोरोसँगै जान्छ स्कुल, सँगै आउँछन्, सँगै पढ्छन्, एउटै स्कुल हो।
टङ्क सरसँग। एक थरीका मान्छेले के भनेछन् भने टङ्कजीले अशोकलाई प्रयोग गरेर आफ्नो स्वार्थ पुरा गर्यो भनिरहेको छन् होइन। अर्को थरीका मान्छेले के भनिरहेछन् भने टङ्कजीले जे गर्नुभयो राम्रै गर्नुभयो भनिरहेछन्। यसमा के भन्नुहुन्छ तपाईँ चाहिँ?
यो सबै प्रयोग गरेर भन्ने चाहिँ यो सबै झुट कुरो हो, झुट हो यो।
झुट हो?
टङ्क सरले जे गर्नुभयो राम्रो गर्नुभएको छ। टङ्क, दिप, रूपक उहाँहरूले जे गर्नु राम्रो गर्नुभएको छ मेरो लागि। यत्रो घर बनाइदिनु भयो, यत्रो सहारा दिनुभयो, सहायता दिनुभयो, उहाँहरूलाई अपमान गर्नु त बेकार कुरो हो।
यदि उहाँहरू नहुने भए
उहाँहरू हुनुहुन्न थियो भने मेरो छोरो ठाउँमा पुग्ने थिएन, मेरो घर यस्तो बन्ने थिएन।
घर पनि बन्दैन थियो होइन?
उहाँहरू मेरो लागि भगवान् हो। र सबैजना मिडियाहरूलाई सबैलाई मेरो एकदम धन्यवाद छ। सबैलाई म धन्यवाद दिन चाहन्छु।
जो यो घर बनाउनको लागि हजारौँ नेपालीहरूले सहयोग गरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म देश हुने विदेश हुने मेरो सहयोगी दाजुभाइ दिदीबहिनी बाजे बोजू बाउआमालाई एकदम धन्यवाद दिन्छु म। सहयोगीहरूलाई सबैलाई धन्यवाद।
यो घरमा आउनको लागि पर्सि भव्य कार्यक्रम भइरहेछ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई?
उहाँहरूलाई पर्सिको कार्यक्रममा सबैजनालाई निमन्त्रण दिने, सबै आइदिनु भन्ने त्यही छ मेरो।
प्रमुख अतिथि को आउने हुनुहुन्छ थाहा छ?
उहाँ चाहिँ को आउनुहुन्छ त्यो मलाई त्यति थाहा छैन। यो भाग्य न्युपाने आउनुभएको रहेछ
हजुर
वानमा, अनि त्यो गीत गाउँदै गर्दा भेट्नु भएछ र भाग्य न्युपानेले युट्युबमा हालिदिनु भएछ।
हजुर। ए, उहाँले चाहिँ गीत गाउँदै गर्दा चाहिँ भेट्नुभयो रहेछ, त्यसपछि हिट हुनुभयो।
हजुर। उहाँदेखि अनि रूपक, डिजे रूपकले भेट्नुभयो, अनि उहाँले चाहिँ काठमाडौँ हामीलाई लिएर जानुभयो, अनि त्यहाँदेखि यस्तो भएको।